आदरणीय दर्शकवृन्द, जय श्री राधे। म देवराज भूषाल सम्पूर्ण दर्शकवृन्दलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मिथुन राशि हुने तपाईहरूको लागि आजको भिडियो विशेष रहनेछ। 2082 सालको असार महिना मिथुन राशि हुने तपाईहरूको के कसरी बित्न सक्नेछ यसको सम्पूर्ण विवरण भिडियोमा प्रस्तुत गरिएको छ। आशा गर्छु अन्तिमसम्म बसेर हेरेर सुनेर यसमा उल्लेखित कुराहरूलाई मनन गर्नुहुनेछ। दर्शकवृन्द, असार महिना मिथुन राशि हुने तपाईहरूको मध्यम प्राय हुने अवस्थाहरू बनिदिएको छ। सूर्य शिरको भागमा विराजमान हुने महिना असारको महिना रहेको छ। पराक्रमको स्वामी भएर शिरको भागमा सूर्य बस्दै गर्दा हिम्मतमा वृद्धि हुने, साहसमा वृद्धि हुने, ठुल्ठुला चुनौतीहरूलाई पनि पन्छ्याउँदै आफ्नो लक्ष्य प्राप्तिमा अगाडि बढ्नको लागि सूर्यले हौसला दिएको महिना नै असार महिना रहेको छ। अलि बढी यात्राका सम्भावनाहरू पनि शिरमा बसेको सूर्यले दिन्छ। स्थान हानि बसेको स्थानहरू छोड्नुपर्ने, अन्यत्र कहीँ यात्राहरू बढी मात्रामा हुनपर्ने परिबन्ध पनि असार महिनामा सूर्यले लिएर आएको छ। त्यसैगरी शिरको भागमा सूर्य बस्दै गर्दा हिम्मत साहसमा त वृद्धि गरिदिने नै हुन्छ। त्योदेखि बाहेक शिरका भागहरूमा केही न केही अप्ठ्यारो लिएर आउने अवस्था पनि उत्तिकै बन्दछ। काम गर्ने सिलसिलामा, यात्रा गर्ने सिलसिलामा आफ्ना शिरका भागमा सामान्य चोटपटकको भए पनि असार महिनामा देखिन्छ। अनायासै टाउको गर्मी भइदिने, टाउको दुख्न सक्ने अवस्था पनि असारको महिनामा हुने हो कि भन्ने अवस्था सूर्यले सिर्जना गरिदिएको छ। त्यसैगरी मङ्गल तपाईहरूको पराक्रमको घरमा बसेर मङ्गलले पनि ऊर्जा, हिम्मत र साहसमा वृद्धि गरिदिएको अवस्था नै हो। आय भावको स्वामी भएर पराक्रम स्थानमा बस्दै गर्दा लक्ष्मी प्राप्तिका अवसरहरू प्रशस्त मात्रामा पाउने महिना असार महिना मङ्गलले सिर्जना गरिदिएको छ। जोस बढ्नेछ, हिम्मत बढ्नेछ, छोटा दूरीका यात्राहरू बढी मात्रामा हुने अवस्था असारको महिनामा पाउनुहुनेछ। तथापि मङ्गल केतुसँग पराक्रम स्थानमा बस्दै गर्दा लक्ष्मी प्राप्तिका अवस्थाहरू त राम्रै सिर्जना हुन सक्ने सम्भावना छ। त्योदेखि बाहेक सामान्य यात्राहरू गर्दा भने अलि विचार विवेक पुर्याइदिनु होला। अनायासै आउने विवाद झैझगडाका कुराहरूलाई भने अलि चतुर्याइपूर्वक सामना गर्नुहोला। त्यसतर्फ अग्रसर नहुनु तपाईहरूको लागि राम्रो प्राय हुने अवस्था बनेको छ। आफूभन्दा साना भाइ बहिनीहरूसितको सम्बन्धमा पनि केही न केही उतार चढाव लिएर आउने सम्भावना भने मङ्गलले दिएको छ। त्यसतर्फ भने केही सचेत भएर अगाडि बढ्नुहोला। त्यसदेखि बाहेक बुध तपाईहरूको अनुकूल प्राय देखिन्छ। शुक्र पनि असारको 15 गतेबाट तपाईहरूलाई प्रशस्त मात्रामा धनलाभका अवसरहरू सिर्जना गर्ने अवस्था नै बनेको छ। असार महिनामा बुध धनको घरमा आउने बित्तिकै धनको वृद्धिका अवस्थाहरू त्यसले पनि सिर्जना गरिदिएको छ। बोली बाणी व्यवहारका कुराहरूमा पनि सुधार भएर आउने, सञ्चित धनमा वृद्धि हुने, तपाईँले आफूले बोलेका बाणीहरू सिद्ध प्राय रहने र त्यसले छुट्टै ओज एउटा प्रभाव पार्ने अवस्था असारको महिनामा रहेको छ। घरमा रमाइलो वातावरणहरू सिर्जना हुने, साथीभाइसितको जमघट, आफ्ना आफन्तसितको जमघटको अवस्था पनि असारको महिनामा पाउनुहुनेछ। शुक्र ग्रहको प्रभावबाट असारको मध्य समय पछाडि धनागम, धन आउने मार्गहरू पनि प्रशस्त हुने अवस्थाहरू बनिदिएको छ। धेरै मात्रामा विलासी हुन मन लाग्ने, धेरै भौतिक सुख सुविधाका कुराहरू जोहो गर्न मन लाग्ने अवस्था पनि शुक्रले बनाइदिएको छ। पढाइ लेखाइतिर हुने विद्यार्थी भाइ बहिनीहरूको भने केही न केही पढाइमा फेरबदल हुने अथवा पढाइमा थोरै अप्ठ्यारो परिदिन सक्ने अवस्था भने उत्तिकै मात्रामा रहेको छ। तथापि आय आर्जनको मार्गतिर हुने, सेयर मार्केटहरूतिर हुने अथवा कारोबार व्यापारतिर संलग्न हुनेहरूको लागि भने केही न केही अर्थ आगमनका अवसरहरू असारको महिनामा नै पाउनुहुनेछ। अन्य ढिला चल्ने ग्रहहरू भने यथावत स्थानमा आफ्नो प्रभावमा त रहने नै छन्। त्यसदेखि बाहेकका यी छिटा चल्ने ग्रहहरूबाट असार महिनामा केही न केही लाभमा वृद्धि हुने, हिम्मतमा वृद्धि हुने, आफूले आँटेका सोचेका कामहरूबाट केही न केही प्रगतिको अवस्थामा असार महिना पाउने सम्भावना बढी मात्रामा रहेको छ। सामान्य चोटपटकको भएदेखि बाहेक त्यति नकारात्मक रूपमा असार महिना बित्ने छैन। त्यसो हुँदा आशावादी भएर आफ्नो जोस, जाँगर र हिम्मतलाई अभिप्रेरित गरेर त्यही अनुसार आफ्नो योजनाहरू साकार गर्नको लागि अगाडि बढ्नुहोला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। दर्शकवृन्द, जो जतिले यहाँसम्म बसेर हेरेर सुनेर मलाई साथ दिनुभयो, तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूको जय होस्।